ल, आज हामीले क्लास 11 र यो ब्याचलर फर्स्ट इयरको लागि अकाउन्टको लागि भेरी युजफुल भिडियो हुनेछ यो। लगभग लगभग हामीले कन्टेन्टलाई टच गर्ने गरी एउटा स्ट्रेट लाइन मेथडको हामीले हिसाब पार्ट ल्याएका छौँ। सबैभन्दा पहिले हामीले के भनेको छ भने क्वेसन यहाँ 2070 जनवरी 1, 1 महिना 1 गते पर्चेज प्लान्ट आरएस 2 लाख, 2 लाखको प्लान्ट किन्यो। फेरि 2071 कार्तिक 1 गते एनदर प्लान्ट, तपाईँको यहाँनिर प्लान्ट पर्चेज हुनुपर्ने अथवा एडिसनल पर्चेज भन्न सक्छौँ हामी, पर्चेज 1 लाख। फेरि 2072 माघ 1, माघ 1 गते sold first plant, first plant भनेको यो प्लान्टलाई 2 लाख प्लान्टलाई 1,50,000मा सोल्ड गर्यो। Assuming depreciation rate 15% under SLM, under straight line method अनुसार हामी के गर्यो भने यसलाई तपाईँको 15% डेप्रिसिएसन चार्ज गरेर गर्यो भनेर हामीले भनेको छ। रिक्वायर्डमा प्लान्ट एकाउन्ट फर 3 इयर, 3 वर्षको प्लान्ट एकाउन्ट भनेर भनेको छ। हामीलाई यो नर्मली बिबिएस, बिबिए है, बिबिएस, बिबिए तपाईँको र कक्षा 11मा हामीले यो च्याप्टरलाई कभर गर्छ। यो च्याप्टरको बारेमा हामी थोरै डिस्कस गरेर अगाडि बढ्ने प्रयास गर्नेछौँ। ल, यति कुरा क्लियर भइसकेपछि format date particular RS, date particular RS, यो फर्मेट भयो। ल, अब धेरै सजिलो छ। धेरैले यो डेप्रिसिएसन च्याप्टर गाह्रो गाह्रो भन्छन्, तर मलाई सबैभन्दा इजी च्याप्टर लाग्छ। हेर्नुहोस्, पढाउनु पनि इजी लाग्छ र गर्न पनि फास्ट तरिकाले, छिटो तरिकाबाट बन्छ। यसको केही पनि छैन। खालि हामीले के गर्ने भने मेसिन किनेको छ भने टु ब्याङ्क लेख्ने हो, मेसिन बेचेको छ भने बाई ब्याङ्क लेख्ने हो। कहिले पनि सिडी यता हुँदैन यसमा, सिडी यतै हुन्छ जहिले पनि है, यतै नै हुन्छ। किनभने हामीले किनिसकेपछि त डेप्रिसिएसन त मूल्य जति मूल्य छ त्योभन्दा बढी डेप्रिसिएसन त हुँदैन। त्यो भएको कारणले गर्दा डेप्रिसिएसन के हुन्छ भने तपाईँको कम हुने भएको कारणले ब्यालेन्स सिटको भ्यालु यता नै बाँकी रहने हुन्छ है, यो ध्यान दिनु होला। र हामीले फर्स्ट मेसिन किन्यौँ भने फर्स्ट मेसिनको पहिलो वर्ष डेप्रिसिएसन काट्छौँ, सेकेन्ड मेसिन किन्यौँ भने दोस्रो वर्षमा फर्स्ट मेसिनको डेप्रिसिएसन काट्छौँ, सेकेन्ड मेसिनको डेप्रिसिएसन हामी के गर्छौँ, काट्छौँ। थर्डमा तपाईँलाई बेचेको छ भने जुन डेटसम्म बेचेको छ त्यो डेटसम्म डेप्रिसिएसन काटेर बेच्ने, अथवा बेच्दाखेरि हामीलाई फाइदा भयो कि घाटा भयो हामी पत्ता लगाउँछौँ। फाइदा भयो भने, गेन भयो भने क्रेडिट साइड, डेबिट साइडमा राख्छौँ, लस भयो भने हामी कहाँ राख्छौँ, क्रेडिट साइडमा हामी के गर्छौँ, राखेर हामी के गर्छौँ, हिसाबलाई प्रेजेन्टेसन गर्छौँ। र यति कुरा भन्दै हामी स्टार्ट गर्छौँ। डेट हामीलाई 2070 1 महिना गते डेट लेख्नु होला, 2070 1 महिना 1 गते भनेर टु ब्याङ्क भनेर हजुरले लेख्नु होला। आई भनेर लेख्ने, यहाँनिर हजुरको 2 लाख। त्यस्तै गरी अन्तिम डेटमा यो डेटमा अरू के किन छैन, जोड्नुहोस् मेसिनलाई। अन्तिम डेटमा 12 महिना 31 गते बाई डेप्रिसिएसन फर्स्ट मेसिनको 2 लाखको कति पर्सेन्ट हामीलाई भनेको छ, 15% डेप्रिसिएसन चार्ज हुन्छ भने 15% भनेपछि हाम्रो 30,000 भयो। र बाई अब कति बाँकी रह्यो, बाई ब्यालेन्स है सिडी भनेर कति बाँकी रह्यो भने तपाईँको 2 लाख मध्ये 30,000 मूल्य ह्रास भयो भने कति बाँकी रह्यो, 1,70,000 बाँकी रह्यो है। ल, यही ब्यालेन्स सिटलाई यति यहाँ तान्नु होला, धेरै सजिलो छ। यो साइडमा तान्नु पर्यो। 2071 1 महिना 1 गते टु ब्यालेन्स बिडी भनेर लेख्नु होला, 1,70,000। यहाँसम्म हजुरलाई आइहाल्छ, यहाँसम्म ठिक छ हामीसँग है। अब हामीले नेक्स्ट पोर्सनमा जाउँ। नेक्स्ट पोर्सनमा हामीले के गर्छौँ भने भाइ बहिनीहरू, यसमा अर्को मेसिन किनेको छ। कार्तिक फर्स्टमा फेरि प्लान्ट किन्यो, तपाईँको अर्को प्लान्ट किनेछ। त्यसैले हामी के गर्छौँ, 2071 कार्तिक भनेको 7 महिना 1 गते टु ब्याङ्क भनेर सेकेन्ड लेख्ने यहाँ है, सेकेन्ड लेख्ने। र अमाउन्ट कति छ भने प्लान्टको अमाउन्ट कति छ हामीसँग, 1 लाख छ, 1 लाख हो। अब यहाँ के गर्ने, जोडिदिनुहोस् 2,70,000 भयो साइडमा है, अरू केही पनि गर्दैन। ल, अन्तिम डेटमा अब 2071 12 महिना 31 गते बाई डेप्रिसिएसन फर्स्ट मेसिनको है। फर्स्ट यो कुन मेथड हो? स्ट्रेट लाइन मेथड हो, एसएमएल हो है, स्ट्रेट लाइन मेथड हो। यसमा हरेक वर्ष डेप्रिसिएसन के हुन्छ? Each year amount of depreciation charge are equal is called is straight line method है। अथवा अर्को भाषामा हामीलाई फिक्स इन्स्टलमेन्ट मेथड भन्छौँ, अब अर्को भाषामा हामी ओरिजिनल कस्ट मेथड पनि भन्छौँ। त्यसैले हामीले यो के हो भने फर्स्ट मेसिनको डेप्रिसिएसन कति नै भयो भने तपाईँको पहिलो वर्ष जति छ त्यति नै हुन्छ, एक वर्षकै हुन्छ, 30,000 नै हुन्छ। त्यसै गरी अब हामीले सेकेन्ड मेसिनको डेप्रिसिएसन चार्ज गर्नु पर्यो। तर सेकेन्ड मेसिन कसरी सम्झिने, हजुरले कसरी क्लियर हुने भने कार्तिक 1 गते किनेको है, जुलाई फर्स्टमा किन्यो भनेपछि कार्तिक भनेपछि कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, कति महिना भयो? 6 महिना भयो। अकाउन्ट क्लोज केही पनि नभए हामीले बुझ्नु पर्यो, चैतमा क्लोज हुन्छ बुझ्नु पर्यो है। 6 महिनाको हामीले डेप्रिसिएसन चार्ज गर्नु पर्यो है। 6 मन्थको गर्नु पर्यो भने बाई डेप्रिसिएसन तपाईँको सेकेन्ड मेसिनको के हुन्छ भने अमाउन्ट कति छ त? 1 लाख। 1 लाखको कति पर्सेन्ट हो? 15%, 15,000, तर 6 महिनाको मात्रै हो नि त, 6 मन्थको मात्रै हो नि त। कसरी 6 मन्थ मैले हजुरलाई क्लियर गरिसकेँ। तपाईँ कार्तिक 1 गते रुममा बस्दै हुनुहुन्छ भने कार्तिक 1 गते भने चैतसम्म कति महिना भाडा तिर्नुहुन्छ? 6 महिनाको भाडा पेमेन्ट गर्नुहुन्छ। त्यसैले 6 महिनाको मात्रै यो हुन्छ। कति भयो त? 15,000 भनेपछि 7,500 भयो। यसमा क्लियर छ हामी। अब जाउँ यसमा कति बाँकी रह्यो ब्यालेन्स हेरौँ। 270बाट हामीले यताको यो दुईटा घटाउनु भयो भने जति ब्यालेन्स आउँछ त्यो ब्यालेन्सलाई हामी के गर्छौँ, यहाँ लेख्ने काम गर्छौँ। ल 30 घट्यो भने 40, 40मा 7 घट्यो भने 32,500 के भयो हाम्रो बाँकी रह्यो। त्यसैले 2 32 500 यहाँसम्म हाम्रो बाँकी रह्यो। अब यति कुरा क्लियर भइसकेपछि अब म अगाडि बढ्न चाहन्छु। हजुरलाई यहाँ के गरिदिन्छु भने यो साइडमा जान्छु म। यहाँ 2072 1 महिना 1 गते टु ब्यालेन्स बिडी भनेर कति छ भने 2,32,000 के भयो 500 हाम्रो के भयो टु ब्यालेन्स सिडी थियो, यहाँ बिडी भयो। ओके, यहाँसम्म के छ। अब हेर्नुहोस्, यति कुरा त क्लियर भयो। अब हामीले के गर्छौँ भने यहाँ के भनेको छ भने 2072 साल माघ 1 गते sold first machine, first machine भनेको 2 लाख पर्ने मेसिनलाई के गरेको छ? बेचेको छ। कति? 1,50,000मा बेचेको छ है। सोल्ड गरेको छ भने गेन हो कि लस हो हामीले पत्ता लगाउनुपर्छ। त्यसको लागि हामीले यहाँसम्मको डेप्रिसिएसन चार्ज गर्नुपर्ने हुन्छ। जुन डेटमा बेचेको छ त्यो डेटसम्मको डेप्रिसिएसन चार्ज गर्नु पर्यो। भन्नाको मतलब तपाईँले रुम छोड्नुभयो, माघ 1 गते रुम छोड्नुभयो भने चैतदेखि माघ 1 गतेसम्म कति महिना भयो भने 9 महिना भयो। माघ 1 गते भन्नु र तपाईँको पुस अन्तिम भनेको एउटै हो, पौष एन्ड भन्नु र माघ 1 गते भनेको एउटै हो। त्यो भएको कारणले गर्दा हजुरले के गर्नु पर्यो भने यहाँ हामी 9 महिनाको मात्रै डेप्रिसिएसन चार्ज हुने हो। त्यसैले हामीले बेचेको 2072 माघ भनेको 10 महिना 1 गते to sorry by depreciation first मेसिनको एक वर्षको 12 महिनाको 30,000 हो भने है, 6 महिनाको कति हुन्छ? सरी 9 महिनाको 22,500 हुन्छ है, 22,500 हुन्छ जस्तो लाग्यो मलाई। 30,000 इन्टु 9/12 है, यो गरेको कति हो? 22,500 के आज डेप्रिसिएसनको अमाउन्ट आयो यहाँसम्म। एक वर्षको चार्ज हुँदैन है, भन्दैछु माघमा के भनेको छ हजुरलाई बेचेको छ। एकजना क्लियर हो। त्यस्तै गरी अब हामीले अब यो मात्रै निकाल्ने छ भन्दा पहिले यो निकालिसकेपछि मात्रै अब हामी गेन र लस निकाल्न सक्छौँ, अदरवाइज हामी गेन र लस निकाल्न सक्दैनौँ। त्यसैले हामी के गर्छौँ, वर्किङ नोटमा जान्छौँ हामी। ल वर्किङ नोटमा गेन र लस निकाल्नु पर्यो। यसको लागि बुक भ्यालु चाहिन्छ। बुक भ्यालु निकाल्ने formula CP minus total depreciation, यो बेचेको वाला है टोटल डेप्रिसिएसन फर्स्ट मेसिनको। ल सिपी कति छ हामीसँग यहाँ? सिपी कति छ हेरौँ त, 2 लाख छ, 2 लाखमा किनेको हो। ल पहिलो वर्षको डेप्रिसिएसन कति छ? 30,000। दोस्रो वर्ष डेप्रिसिएसन कति? 30,000। तेस्रो वर्ष कति छ हाम्रो त? 22,500 छ भने त्यसैले यसको बेचेको डेटसम्मको भ्यालु घटाउने। 30 30 60, 3 80, 82, 82, 82,500 भयो। कहाँबाट आयो भने 30 यो, 30 यो, 22,500 यो, 82,500 भयो। यो गर्दाखेरि तपाईँको आन्सर आउँछ 1,17,500। हाम्रो के भयो त? बाँकी भ्यालु रह्यो है, 1,17,000 हो। 1,17,000को मेसिनलाई कतिमा सोल्ड गरेको छ उसले? सोल्ड कति गरेको छ? 1,50,000मा बेचेको छ भने कति उसलाई गेन भयो त? कति गेन भयो त? तपाईँको गेन भयो हजुरलाई 10 ते घटे 40, 7, 32,500 रुपियाँ के भयो त? 32,500 रुपियाँले के भयो? गेन भयो है। यो गेनलाई हामी कहाँ राख्छौँ भने गेनलाई हामीले डिआर साइडमा राख्छ है। लस आयो भने सिआर साइडमा राख्नु होला, गेन आयो भने डिआर साइडमा हामीले के गर्छौँ? राख्छौँ। ल, अब यहाँ साइडमा लेख्नु होला हजुरले 2072 1 महिना, सरी, 10 महिना 1 गते बेचेको हो, त्यसैले बेचेको डेट लेख्नुपर्छ। गेन अन सेल भनेर हजुरले कति? 32,500 भयो। ल, यो साइडमा केही पनि हुँदैन, जोड्नु होला। अब आयो 65, 2,65,000 यो साइडमा भयो हाम्रो भयो। अब यहाँ 2,65,000 नआउनु सक्छ, हामीले त्यो बराबर बनाउने हो। त्यो कसरी बनाउँछ एकछिन हेर्छौँ हामी। ल, अब हामीले यो डेटमा बेचेको छ भने बाई ब्याङ्क लेख्नु पर्यो, बाई ब्याङ्क भनेर लेख्नु पर्यो। बेच्यो भने बाई ब्याङ्क, त्यसैले बेचेको छ 1,50,000मा हामीले बेचेको छ। यहाँसम्म क्लियर छु। ल, अब यो डेटमा अब हाम्रो सेकेन्ड मेसिन त किनेको छौँ, त्यो सेकेन्ड मेसिनको डेप्रिसिएसन चार्ज गर्नु पर्यो। त्यसैले सेकेन्ड मेसिनको डेप्रिसिएसन हामी चार्ज गर्छौँ। त्यो चार्ज कसरी गर्ने भन्ने कुराको बारेमा हेरौँ। बाई डेप्रिसिएसन अफ सेकेन्ड मेसिनको डेप्रिसिएसन, एक वर्षको डेप्रिसिएसन कति हो त भने 15,000 भयो भने 6 महिनाको त हाम्रो 15, 7,500 भयो, एक वर्ष कति हुन्छ तपाईँको? पुरै 15,000 लाग्छ। होइन भने हामीलाई 1 लाखमा किनेको, 1 लाखमा किनेपछि यसको 15% कति हुन्छ भने भाइ बहिनीहरू हाम्रो 15,000 हुन्छ। ल, यति भइसकेपछि जति कम पर्यो यसलाई हामी के भन्छौँ? बाई ब्यालेन्स के भन्छौँ भने सिडी भन्छौँ। ल, सिडी भन्छौँ भने अब हामी यतिकै माइन्डमा थाहा पाउन सक्छौँ यसको आन्सर कति आउन सक्छ भन्ने कुरा हामी मुखले भन्न सक्छौँ। चेक गर्न सिकाएको थिएँ भने तपाईँहरूलाई चेक गर्ने कसरी सिकायो भने जो बेचेको बाँकी रहेको मेसिन कति हो? 1 लाख छ। 1 लाखबाट सेकेन्ड मेसिनको टोटल डेप्रिसिएसन घटाउने। अब सेकेन्ड मेसिनको टोटल डेप्रिसिएसन भनेको कति छ भने पहिलो मेसिनको कति छ हामीसँग यहाँ 7,500, दोस्रो सरी पहिलो वर्षमा कति छ यसको फर्स्ट सेकेन्ड मेसिनको 7,500 छ, दोस्रो वर्षमा 15,000 चाहिँ 22,500 घट्नुभयो भने 22,500 हाम्रो घट्यो भने 1 लाखबाट 22,500 घट्यो भने हाम्रो बाँकी रहन्छ भ्यालु 80, 80 भनेपछि 78, 77,500 है। ल, 77,500 हाम्रो यहाँ बाँकी रह्यो। त्यो गरेर आउँछ कि आउँदैन चेक गर्नु होला एकछिन हजुरले। यो आयो भने तपाईँले गरेको आन्सर राइट छ, त्यो आएन भने तपाईँको गरेको आन्सर रङ छ भने पत्ता लगाउँछु। यसले गर्दा यहाँ हाम्रो 77,500 यो बराबर आउनु पर्यो। यहाँ ब्यालेन्सिङ गर्दाखेरि योबाट 1 2 3 घटाएर यो आउनु पर्यो। यो आएछ भने तपाईँको गरेको आन्सर राइट, अदरवाइज रङ भने थाहा पाउन सक्नुहुन्छ है। ल, यसलाई हामीले यहाँ के गर्छौँ? 2073 1 महिना 1 गते भनेर टु के गर्छौँ? ब्यालेन्स के गर्दैछौँ त? ब्यालेन्स हामी के गर्छौँ? बिडी भनेर लेख्छौँ। त्यो कति थपेको हामीले? 70,500 आएको। ल, यही हिसाबलाई म के गर्दैछु भने डेप्रिसिएसन ब्यालेन्स म्याथ लाउँछ भने हजुरलाई गरिदिन सक्छु, गरिदिने हो मैले एकछिनमा है।